55वटा पसल त्यो क्षेत्रभित्र रहेका छन्। सम्पूर्ण पसलसँग हामीले तपाईँको के छ भने रकम सङ्कलन गर्छौँ र केही व्यवसायहरूसँग हामीले तपाईँको के छ भने प्रायोजक पनि खोज्ने गरेका थियौँ। यो वर्ष हामीले अहिले तपाईँको मैले अघि भनिसकेँ, अहिले प्रायोजक पनि एउटा पनि नपाइरहेको स्थिति छ। अहिले जिएसटीले गर्दा हामीले सामान पनि खरिद गरेका छैनौँ, बिक्री पनि कम छ। जहाँ सामान नकिनिसकेपछि मलाई तपाईँ विज्ञापन दिए भन्ने स्थिति पनि छैन। यसलाई व्यवस्थापन गरेको म यहाँ जानकारी गराउन चाहन्छु। साफीको विषय त मैले भनिसकेँ, यो निःशुल्क नै रहेको छ। खर्च कारोबारको विषयमा त फेरि त्यही कुरो हो। कारोबार भन्दा पनि हामीले यसलाई
होइन, तपाईँको चाहिँ केही न केही त बढी हुन्छ होला नि त, जस्तो अहिलेसम्म यति मिनिमम चाहिँ कारोबार
हामीले अहिले के छ भन्नुपर्दा विगतको वर्षहरूमा भन्दा अहिले कारोबार कम र कम, यी कम हुने कारण के त भन्दा खुल्ला सिमाना। मैले खुल्ला सिमाना भने के छ भने हामीले तिर्नुपर्ने तपाईँको दरबन्दी हाराहारी कति पर्छ भन्ने कुरो भनिसकेँ। तपाईँको मैले पनि तपाईँको के छ भने 40-50% सस्तो पाउँछु भने यहाँ त 500 रुपियाँमा दिनभरि काम गर्ने त धेरै छन् नि। तपाईँको 2 दिन गर्नु, 1 दिन गर्नु, त्यति तपाईँ बजेटमा फरक पर्दैन, किनकि सजेसन त्यही हो। हामीले तपाईँको 3 दिन 1 दिन गराइयो भने जातिविधि पाँच भने 10, 15, 20, 25 हजार हो, यति नै हो। अब यो खर्च कति हुने कुरामा विगत वर्षमा अहिले बढी नै छ। हाम्रो कमसेकम पनि हिजोको दिनमा हामी 3-3.5 लाखमा यो कार्यक्रम सम्पन्न गरेका थियौँ भने अहिले कमसेकम 5 लाख रुपियाँ जतिको हाम्रो तपाईँको के छ भने यो कार्यक्रम खर्च हुने हामीले अनुमान गरेका छौँ। लियोको भाइहरूलाई हिजोको दिनमा बढी होला मैले जानकारी गरेँ। तपाईँले के भन्नुहुन्छ? अब यी विषयहरू बाँध्दा पनि अब के छ, हाम्रो पूर्व सभापति हाम्रो पूर्णज्यू, उहाँलाई यस विषयमा धेरै अनुभव छ। यस विषयमा पनि केही आफ्नो
स्वागत गर्छौँ उहाँहरूलाई र हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण पत्रकार बन्धुज्यूहरूलाई। यो हामीहरूले यो अघि नै अध्यक्षज्यूले पनि भनिसक्नुभयो, अब विभिन्न कारणले गर्दा यो पटक चाहिँ हाम्रो खर्चको पनि यो समितिलाई भार पर्दैछ पोहोर सालभन्दा है। हामी व्यवसायीहरूले यही 50 जना जुन व्यवसायी हुनुहुन्छ त्यो लक्ष्य अनुसार 3000देखि 5000सम्म पैसा उठाए।